प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार ढल्नै लागेको बेला शुक्रबार बसेको मन्त्री परिषदको बैठकले एउटा अचम्मको निर्णय गरेपछि जनताहरू निकै छक्क परेका छन्। उक्त बैठकले गुगल ब्वाय र बालज्ञानी गुरुका नामले परिचित आदित्य दाहालको प्रतिष्ठानलाई 1 करोड रुपैयाँ अनुदान दिने निर्णय गरेको थियो। यसै सन्दर्भमा दिल निशानी मगरले एउटा लेख लेखेका छन् जुन अनलाइन खबरमा प्रकाशित छ। शीर्षक राखिएको छ, ओलीज्यू गुगल ब्वाइलाई किन राज्यको ढुकुटी बाँडेको, भुइँचालो पीडितलाई पाखा, गुगल ब्वाइलाई काखा। गुगल ब्वाइको जन्मकुण्डलीको नाम के हो मलाई थाहा छैन। उनका अभिभावक कहाँ के गर्छन् त्यो पनि थाहा छैन। तर आफ्नो सन्तानको माया कति लाग्छ राम्रोसँग महसुस गर्न सक्छु। गुगल ब्वाइलाई काँडाले त के फुलले अल्झायो भने पनि उनका बाबा आमालाई धेरै पीडा हुन्छ। यतिखेर म काँडा वा फुल बन्न खोजिरहेको छैन। प्रथमतः म गुगल ब्वाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनी चाँडै निको हुन्, आम बालबालिकाहरू जस्तै हिँडडुल गरून्, शारीरिक मानसिक रूपमा तन्दुरुस्त बनुन्। यस्तो कामना मैले मानवीयताको नाताले मात्रै गरेको होइन। आवश्यक परेको खण्डमा उनको उपचारका लागि सहयोगार्थ अभियानमा संलग्न हुन समेत तयार छु म। तर करोडौं रुपैयाँको राज्यको ढुकुटीबाटै गुगल ब्वाइका नाममा खोलिएको प्रतिष्ठानलाई दिनुपर्ने किन? ओली सरकारको यो व्यवहार एकदमै पक्षपाती हो। झट्ट सुन्दा यो कुरा असन्तुलित जस्तो लाग्न पनि सक्छ, तर भावनामा बहकिएर दिलबाटै सोच्यो भने मात्र यो कुरा असन्तुलित हो भन्ने बुझ्न सकिन्छ। दृष्टिकोणका आधारमा दिमागबाट सोच्यो भने यो कुरा सन्तुलित लाग्न सक्छ र यो कुरा गुगल ब्वाइका बाबा आमाले पनि स्वीकार्नुपर्छ। उनीहरू पनि यो देशका नागरिक हुन् र देशमा भूकम्प पीडितको बालबालिकाको अवस्था के छ भन्ने उनीहरूलाई पनि राम्रोसँग थाहा छ। के कुरा स्वीकार गर्नुपर्दछ भने जनताले तिरेको कर गुगल ब्वाइको प्रतिष्ठान सञ्चालनका लागि होइन। यदि कसैले हो भन्छ भने पनि त्यति ठूलो रकमको एउटा परिवारलाई दिइनु उचित होइन। राज्यले आम नागरिकलाई सहयोग गर्ने सीमाहरू पक्कै हुन्छन्। असल नागरिकको कर्तव्य त राज्यलाई बाटो देखाउने हो, तर गुगल ब्वाइका परिवारले शक्ति र सम्बन्धको फाइदा उठाए। गुगल ब्वाय निर्दोष छन्, दोषी त सरकार छ। गम्भीर रोग लागेका तर आर्थिक हैसियत नभएका कैयौँ बिरामीका परिवारजनले सहयोगको हात अघि बढाएर उपचार गरेका उदाहरण छन्। सामाजिक सञ्जालका कारण त्यो सम्भव पनि हुने गरेको छ। अझ गुगल ब्वाइको परिवारको मिडिया कनेक्सन मजबुत भएकाले यो तरिका अपनाएको भए जनताले फेसबुकबाटै एक एक रुपैयाँ दिएर भए पनि उनका लागि करोड जुट्न सक्थ्यो। राज्यले स्थापित गराउन खोजेको समाज भविष्यवाणीको हो। म भविष्यवाणीमा विश्वास गर्दिनँ। म जस्ता लाखौँ नेपाली नागरिकले भाग्यवादमा भन्दा कर्ममा विश्वास राख्छन्, तर राज्यले भविष्यवाणी शक्तिलाई स्थापित बनाउन चाहेको देखिन्छ। यो रूढिवादी संस्कार हो। यसले विभेदको प्राचीन संस्कारलाई प्रचलित कानुनको झल्को दिन्छ, राज्यको चिन्तन उजागर गर्छ, विज्ञानमा भन्दा पनि धामी झाँक्रीप्रति आस्था जोगाउन प्रेरित गर्छ ओली सरकारको यस्तो पुरस्कारले। म गुगल ब्वाइलाई कथित गुगल ब्वाय भन्छु र उनलाई रोगी पनि भन्दिनँ। उनी अरू जस्तै शारीरिक रूपमा अशक्त बालक मात्र हुन्। उनको फरक क्षमताको जो चर्चा हुने गर्छ त्यो चलाख मानिसहरूको प्रोपोगान्डा हो भन्ने लाग्छ। फरक क्षमताको मापदण्ड के हो? नागरिकको फरक क्षमताको मापदण्ड निर्धारण गर्ने निकाय कुन हो? मानिलिनुहोस् गुगल ब्वाय अशक्त बालक होइनन् र अद्भुत क्षमता भएका बालक हुन्। त्यो हो भने उनको उपचार किन जरुरी छ? उपचार गरे पश्चात यदि उनको अद्भुत शक्ति गुम्यो भने यसको जिम्मेवारी कसले लिन्छ? किनभने उनको अद्भुत शक्तिका लागि यो विभेदकारी सरकारले करोडौं लगानी गरेको छ र यो सरकारलाई भोलि कुनै पनि बेला यस्तो अद्भुत शक्ति आवश्यक पर्न सक्छ। यो तर्क पूर्वाग्रही लाग्यो भने अर्को तर्क गरौँ, जस्तो कि राज्यको तर्फबाट नागरिकको उपचारका लागि गर्ने सहयोगका बारेमा चर्चा गरौँ। कति रुपैयाँसम्म सहयोग दिने संवैधानिक अधिकार वा नियमावलीमा व्यवस्था छ, जस्तो कि 2 लाख, 5 लाख वा 15 लाख। कि प्रधानमन्त्रीको तजबिजी भएमा जति पनि निकासा गर्न सकिन्छ? मन्त्री परिषदले नै निर्णय गरेर 1 करोड रुपैयाँ आर्थिक सहयोग गर्नुको औचित्य पुष्टि भविष्यवाणी गरेका आधारमा हुन सक्दैन। भविष्यवाणी राज्यले प्रवर्धन गर्ने विषयवस्तु पनि होइन। यस्तो रूढिवादी कार्यलाई त निरुत्साहित गर्नका निम्ति राज्यले जनचेतना जगाउनु पर्ने थियो, तर हामी कुन युगमा छौँ भन्ने कुरा ओली सरकारले थाहा पाएन। यो हाम्रो भविष्यका निम्ति खराब नजिर बन्न पुगेको छ। भुइँचालो पीडितलाई पाखा, गुगल ब्वाइलाई काखा। भुइँचालो पीडितलाई 15,000 दिने कुरामा महिनौ संसदमा बहस हुन्छ, तर गुगल ब्वाइलाई 1 करोड उपचार खर्च दिन 1 मिनेट मात्र लाग्छ, कसैले बहस गर्दैन। चित्रबहादुर केसी र कमल थापा चुँ बोल्दैनन्, किनभने उनीहरू जातिवादी हुन्। जातिवादीलाई साक्षी राखेर अतिवादीले निर्णय सदर गर्छन्। भुइँचालोको झुपडी बदर हुन्छ। भुइँचालो पीडितका लागि धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको बृहत आवासलाई सरकारले 1 रुपैयाँ सहयोग गरेको अहिलेसम्म जानकारीमा छैन। उता साउदी कतारका श्रमिकहरूले आँसु सङ्घालेर कमाएको पैसा सुक्खा सुक्खामा सङ्कलन गरेर भुइँचालो पीडितको घर बनोस् भनेर पठाएका छन्। यता ओली पण्डितको सोच भविष्यवाणी गर्नपट्टि छ। गुगल ब्वाइका कारण भुइँचालो पीडितले राहत पाएनन् भनेर उनका आमा बाबालाई यो सन्देश सुनाउन खोजेको होइन। यदि उहाँहरूलाई यस्तो भ्रम परेमा म हृदयदेखि नै माफी चाहन्छु।
प्रिय बालकप्रति पनि विनम्रताका साथ माफी चाहन्छु। मैले राज्यको सोच र प्रवृत्तिको कुरा गरेको हो, किनभने त्यो 1 करोड रुपैयाँमा म जस्ता नेपाली नागरिकको हिस्सा र अधिकार छ र यो निर्णय गर्ने ओली सरकारलाई भुइँचालो पीडितहरूले माफी दिन सक्ने छैनन्। भूकम्पमा बुबा आमा गुमाएर टुहुरा बनेका बालबालिका र तिनका मृत आमा बाबुहरूले पनि माफी दिने छैनन्। जसरी हजारौं भुइँचालो पीडितहरूलाई बस्ने घर बनाउनका लागि व्यक्ति व्यक्ति मिलेर करोडौं रुपैयाँ सङ्कलन गरियो, त्यसै गरी गुगल ब्वाइको उपचारका निम्ति विश्वभर सहयोग सङ्कलन गर्न सकिन्थ्यो। अरू धेरैले यसै गरेको देखिन्छ, सुनिन्छ, पढिन्छ। तर गुगल ब्वाइमाथि यो सामान्य नियम लागेन र उनलाई राज्यले देवताको जस्तै व्यवहार गर्यो। राज्यले आफ्ना नागरिकलाई गच्छे अनुसार सहयोग गर्नुपर्छ, तर बन्दकी बस्न मिल्दैन। असाधारण क्षमताका बारेमा हरेक मानिसहरूबीच आआफ्ना मत छन्। मेरो कुरा गर्नुहुन्छ भने म यसलाई प्रोपोगान्डा ठान्दछु, केही गडबड छ भन्छु र अधिकांशले यस्तै भन्ने गर्छन्। त्यसो त मानिसभित्र कुनै न कुनै असाधारण क्षमता लुकेकै हुन्छ, तर के ती सबैलाई राज्यले जनही 1-1 करोड रुपैयाँ वितरण गर्न सक्छ? फरक क्षमता भनेको हावादार भविष्यवाणी हुन सक्दैन। फरक क्षमता वा असाधारण क्षमताका रूपहरू अनेक छन्। जो न्यानो लुगा र औषधिको अभावमा अकालमै मरे, हाम्रो नजरमा उनीहरूमा पनि फरक क्षमता हुन सक्छ। शङ्काको घेरा। गुगल ब्वाइको परिवारको आर्थिक हैसियत के हो? ओलीसँगको सम्बन्ध के हो? यस्ता कुरा बाहिर ल्याउने मिडियाहरूको सरोकार के हो? यस्ता प्रश्नहरू पनि उठ्न सक्छन्। भविष्यवाणी जस्तो काइते कुरा राज्यको प्राथमिकतामा किन पर्यो? अमेरिका पुगेर उपचार गराउँदा समेत किन रोग पत्ता लागेन? सरकारले फरक क्षमता भएका बालबालिकाहरूका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च गर्न सक्छ, तर योजना अनुसार सामूहिक रूपमा। यसका लागि बाल विकास केन्द्रहरू छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहयोगार्थ वर्षेनी करोडौं रुपैयाँ खर्च हुन्छ र यी सबै योजना अनुसार नै सञ्चालित हुन्छन्। तर गुगल ब्वाइले पाउने सुविधामा किन नयाँ सिस्टम? भविष्यवाणी गर्ने असाधारण क्षमता भएको बहानामा राज्यको ढुकुटी मार्फत करोडौं रुपैयाँ खर्च गर्ने काम विभेदकारी छ। यसलाई राजनैतिक पहुँच, धार्मिक, जातीय र नातावादी कोणबाट विश्लेषण गर्न सकिन्छ, किनभने विश्लेषणको आधार नै यस्तै प्रष्ट रूपमा देखिने विभेदका सङ्केतहरू हुन् भन्ने लाग्छ। यो पहुँचका आधारमा गरिएको जातीय लुट हो। आज हजारौं मधेसी दाजुभाइका बालबच्चाहरू कालाजार औलोको कारण बितेका छन्। उनीहरू सामान्य औषधि समेत सेवन गर्न पाएका छैनन्। हजारौं हिमालका सन्तानहरू निमोनियाका कारण मर्छन्। उनीहरूले न्यानो लुगा पनि पाउँदैनन्। कर्णालीमा झाडापखाला जस्तो सामान्य स्वास्थ्य समस्याको औषधिको अभावमा महामारी फैलिन्छ, त्यहाँ सरकारको ध्यान जाँदैन। तर गुगल ब्वाय किन प्राथमिकतामा परे, यो कुरा शङ्काको घेरामा छ। सामाजिक सञ्जालमा अनेक प्रश्न उठेका छन्, जुन स्वाभाविक नै छ। सरकारमा रहेका राजनैतिक पार्टीसँग हिमचिम भएका आधारमा, विभेदकारी सामाजिक संरचनाले निर्धारण गरेको कथित उपल्लो जातको सन्तान भएका आधारमा वा नातापाता वा जिल्लावासी भएका आधारमा गुगल ब्वाइको हैसियत कुनै एक उत्पीडित थारूको सन्तानको भन्दा माथिल्लो भनेर मान्न सकिन्न। व्यक्तिगत स्वार्थका लागि राज्यकोष ब्रह्मलुट गर्नेहरूलाई राष्ट्रघाती एवं भ्रष्टाचारी मान्न सकिन्छ। कामचलाउ सरकारको कुकर्म। वैधानिकताको लक्ष्मण रेखा पार गरिसकेको ओली सरकार अब नैतिक रूपमा सरकार होइन। नयाँ सरकार निर्माणको समीकरण बनिसकेको अवस्थामा औपचारिक रूपमा मात्रै ओलीले पदत्याग गर्न बाँकी छ। असामान्य अवस्थामा बाहेक यस्तो कामचलाउ अवस्थामा कुनै पनि सरकारले महत्त्वपूर्ण निर्णय गर्दैनन्। गरे पनि त्यो अराजनैतिक हुन्छ, वैधानिक हुँदैन। जाँदा जाँदैको समयमा कथित गुगल ब्वाइलाई संरक्षण गर्न भनेर सरकारले छुट्याएको 1 करोड रुपैयाँ अराजकता र भ्रष्टाचारको कडी हो। यसले सम्पूर्ण नेपालीहरूको भावनालाई न्याय दिन पनि सक्दैन, बरु विभेद र असमानता नयाँ प्रारूप तयार पार्दछ। ओली सरकार मूलत विभेदकारी छ भन्ने कुरा मधेसीमा गोली खाने निर्दोष बालकको परिवारलाई नहेर्नुबाटै बुझिन्छ। सायद ओली प्रधानमन्त्री नहुँदै गुगल ब्वाइले सही भविष्यवाणी गरेका थिए। बक्सिस स्वरूप 1 करोड हो भन्ने पनि त्यो गलत नै हुन जान्छ। गुगल ब्वाइले गरेका सबै भविष्यवाणी सही छैनन्। जस्तो कि युरोकप फुटबल त फ्रान्सले जित्छ भनेका थिए, आखिर जित्यो पोर्चुगलले। त्यसैले यी सबै कुरा अपवादमा मेल खायो भने अनुभूतिजन्य विषय मात्रै हुन्। उनले हातले अनेक भाँति लेख्ने कुरा पनि शङ्काको घेरामा छ। उनी स्कुल नगए पनि घरमा पढेका हुन सक्छन्, साङ्केतिक भाषाको पढाइ गरेको हुन सक्छन्। बोल्न नसक्ने चर्चित साहित्यकार झमक घिमिरे पनि लेख्छिन्। उनले पनि विद्यालयको ढोका टेकेकी छैनन्, तर झमकले आफूलाई कहिल्यै दैविक दावी गरेकी छैनन्। मैले गुगल ब्वाइको उपचार नहोस् भन्ने 1% भावना बोकेको रहेछु भने गाईको मासु खाए समानको पाप लागोस्। प्रिय निर्दोष बालकप्रति सद्भाव राखेर राज्यले गरेको विभेद, एकल जातीय पृष्ठपोषण अनि उनको परिवारले प्रश्रय दिइरहेको भाग्यवादी चिन्तनका बारेमा सैद्धान्तिक असन्तुष्टि राखेको हुँ, किनभने विसङ्गति र विकृतिको विरुद्धमा बोल्न र सोच्न छाडेपछि मानिसहरू मर्छन्। जीवितै भएर पनि जब मानिसहरू बोल्न र सोच्न छोड्छन्, ती मरे पनि समान हुन्छन्। म मरे समानको हुन चाहन्न।